अरू कसैको हुनै सक्दैन, पक्कै पनि ती जोगीहरूको हुनुपर्छ।
यो खुइला त त्यो जग्गा छुन पनि दिन्न।
कानुनी लडाईँको लागि आवश्यक प्रक्रिया म अगाडि सम्पूर्ण कागज र प्रमाण जम्मा भएपछि म तँलाई खबर गर्छु।
बुढा नजिकैको सल्लाहको रूपमा अरिङ्गालको गोलो छ, यहाँबाट तिर हानेर त्यो अरिङ्गालको गोलो भुइँमा खसाल्नुपर्छ।
यदि जग्गा खान पाइएन भने हामी सबै मिलेर रामेलाई मारेको हो भनेर पुलिस चौकी जान्छु म।
यो लडाईँ तिम्रो र मेरो मात्र नभएर समाजमा न्याय र अन्याय बीचको लडाईँ हो।
लोग्नी मरेको 45 दिन भएको छैन, रामले आएर सपनामा तुलसीको मठमा पूजा गर्नु भनेको छ भनेर पूजा गर्न थालेकी छ।
हान्नु हान्नु
थुत्रो च्यातिदिनु।
मलाई मेरो काम गर्न द्या, रोक्ने कोसिस नगर। मलाई रोक्नु र आगोसँग खेल्नु एकै हो।
नमस्ते सम्पूर्णमा। बुहारीको भाग नयाँ श्रृङ्खला चाहिँ लिएर आएको छु हैन। एकदमै राम्रो बनेको छ है बुहारी। बुहारीको श्रृङ्खला कस्तो छ भन्दा कथा चेलीको बुहा चाहिँ के भन्दाखेरि के बोलौँ कथा चेलीको बुहारी सिरियलमा चाहिँ अहिले एकदमै राम्रो छ। यहाँनिर राम चाहिँ जोगी बनाएर जङ्गल पसेको छ है। यसमा चाहिँ अब कस्तो कस्तो घटना हुन्छ त, यो घटना बुझ्नको लागि चाहिँ हामीले सुरुदेखि अन्तिमसम्म यो भिडियो नछुटाइकन हेर्नुपर्ने हुन्छ र च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्, लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् है त। सेक्युरिटी तैनात हुन्छ।
कमला भाउजूको बाहिर सवारी भयो, सलाम गर। टोली, कमला भाउजूको धारामा पानी लिन सवारी भयो, उहाँको सुरक्षाको लागि 3 जना धारामा जाने।
को हो तपाईहरू? किन यहाँ आउनु भएको? कसले ल्यायो तपाईहरूलाई यहाँ?
मैले ल्याएको कमला, तिम्रो ज्यानमाथि खतरा देखेर तिम्रै सुरक्षाको लागि 24 घण्टा यो घरमा 4 जना पालेलाई नियुक्ति गरेकी छु। आजदेखि तिमी काममा जाँदा होस् जहाँसुकै जाँदा यी पालेहरूले तिमीलाई सुरक्षा गर्छन्। मैले राम्रो काम गरेँ नि है कमला।
यस्तो पनि राम्रो काम हुन्छ? के नचाहिने काम गर्नु भएको दिदी? यसरी घरमा पाले राख्दा देख्नेले पनि के भन्छन्? अलिकति त इज्जतको ख्याल गर्नुहोस् न। मलाई कसैले केही गर्न सक्दैन। खुरुक्क उहाँहरूलाई जहाँबाट बोलाएको हो उतै पठाइदिनुहोस्। गाउँलेहरूले देखे भने नराम्रो सोध्छन्।
त्यसो भनेर कहाँ हुन्छ कमला? तिम्रो ज्यानमाथि त ठुलो खतरा छ। तिमीलाई केही भइदिइहाल्यो भने त हेर त, हुन्न हुन्न हुन्न। भाइ त मर्यो मर्यो, भाइको झझल्को मेटाउने भनेको तिमी एउटा मात्र छेउ। तिमीलाई केही भइदिइहाल्यो भने त यो घर हामीलाई सुन्ने हुन्छ। त्यसैले भाइको 45 दिनको काम नसकुन्जेल तिम्रो सुरक्षाको लागि यी पालेहरू यही घरमा बस्छन्।
मलाई अरू कुरा थाहा छैन दिदी, उहाँहरूलाई खुरुक्क पठाउनुहोस्। अहिले म पानी लिएर आउँदा उहाँहरूलाई यो घरमा देख्न नपरोस्। अनि उहाँहरूलाई मेरो पछाडि लगाउने काम पनि नगर्नुहोस्, नत्र राम्रो हुँदैन फेरि।
त्यसो भनेर कहाँ हुन्छ कमला, जग्गा हात नपरुन्जेल तँलाई भन्दा तेरो ज्यानको माया मलाई बढी छ।
त्यो हिजोको जोगीको आँखा हेर्दा चिनेको जस्तो लाग्छ, तर को कसैले पत्ता लगाउन सकेनन् कविता।
हो नि दिदी, तिर हान्न फर्किँदा आँखा त सबैले देखे, तर को हो ठम्याउनै सकेनन्। सबैले चिनेकै मान्छे हुनुपर्छ भन्ने अट्कल काटेका छन्। चारैतिरबाट आगो नलागेको भए चिन्न सकिन्थ्यो कि?
त्यही त, 5 जना नै कति बाठा रहेछन्। हामीले उनीहरूलाई जालमा पार्यौँ भनेको त उल्टै हामीलाई पो जालमा पारे। जसो गरे पनि हामीले उनीहरूलाई समात्न सक्दैनौँ जस्तो छ। ए भाउजू पनि आइपुग्नु भएछ, आज किन ढिला गर्नुभयो त?
आज घरको काम गर्दा गर्दा ढिला भयो नानी, तपाईँहरू त अघि नै आइसक्नु भएछ है। साँच्ची नानी, हिजो राति जोगी समाउन जानुभयो त?
छैन नि भाउजू, समाउनै सकिएन। हामीभन्दा निकै बाठा रहेछन्। समाउनु गएको हामीलाई नै उनीहरूको जालमा पारिदिए। चारैतिरबाट घेरामा राखेर आगो लगाएर झन्डै मारेनन्। धन्न बाँचेर फर्क्यौँ।
अनि भाउजू, हिजो तपाईँ जोगी समाउन आउनु भएन नि, किन र? सबै समाज बसेर निर्णय गरेपछि आउनु पर्थ्यो नि। तपाईँको घरबाट कोही पनि नआउँदा समाजले नराम्रो सोच्यो होला।
म कमला मात्र नभएर एउटी घरकी बुहारी पनि हुँ नानी। त्यसरी राति राति घरको कामै छोडेर जङ्गलमा जोगी समाउन हिँड्दा परिवारले नराम्रो सोच्छन्। समाजको भन्दा पहिला परिवारको चित्त बुझाउन सक्नुपर्छ। त्यही पनि ती जोगीहरूलाई समातेर हामीले जित्ने नै के हो र? जति गरे पनि हामीले उनीहरूलाई समाउन सक्दैनौँ। त्यो त रमेश दाईको टाउको फुटेदेखि नै हामीले सोच्नुपर्ने कुरा हो। उनीहरूले आफ्नो उद्देश्य पुरा गरेर त्यहाँबाट आफै गइहाल्छन् नि। हामी पछि लाग्नुको केही अर्थ देख्दिनँ म त।
हुन त भाउजूले भनेको कुरा पनि सही हो। उनीहरूले हामीलाई कुनै असर पर्ने काम पनि गरेका छैनन्।
किन नगर्नु नि? दाईको टाउको फुटाइदिए, श्रुति र मालतीलाई राति राति दुःख दिए, त्यो नराम्रो काम होइन?
हुन त हो नानी, हामीले नराम्रो गरे भनेर भन्नुभन्दा पनि पहिला हामीले उनीहरूलाई केही नराम्रो गर्यो कि भनेर सोच्न आवश्यक छ। कतै आत्मा सुरक्षाको लागि रमेश दाईलाई हानेका हुन् कि, त्यो बुझ्न आवश्यक छ नानी।
हुन्दिनुस् यो कुरा छाडौँ। भाउजू, आज तल बजारमा कृषि कार्यालयबाट अनुदानमा युरिया मल बाँड्दैछ रे, कतिखेर लिन जाने?
दिउँसो जानुपर्छ, सबैजना सँगै जानुपर्छ है। आउँदाखेरि हाम्रै घरको बाटो हुँदै आउनु होला नि। जाउँ अब।
हेर केटा हो, हामीले जति नै कोसिस गरे पनि ती जोगीहरूलाई समाउन सक्दैन। तिमीहरूले भने जस्तै उनीहरू योजना बनाएर बसेका रहेछन्। अब हामी समाउनपट्टि लाग्नुहुन्न।
होइन काका, जसरी भए पनि समाउनु पर्छ, नत्र गाउँमा अप्रिय घटना घट्न सक्छ। टाउको फुटाउनेले ज्यानै नमार्ला भन्न सकिन्न। त्यो मुख्य जोगीको आँखामा हेर्दा कता कता देखेको मान्छे हो कि जस्तो लाग्यो।
मलाई पनि त्यसको आँखामा हेर्दा त्यस्तै लागेको थियो।
मलाई पनि त्यो मान्छे चिनेकै हो कि जस्तो लाग्यो। त्यसको आवाज सुन्दा कता कता सुनेको जस्तो लाग्छ, तर त्यो मुख छोपेर बोलेको हुनाले ठम्याउन सकिएन। त्यसको आँखामा बदलाको भावना प्रष्ट देखिन्थ्यो। बदलाको भावना बोकेर हिँडेको मान्छेलाई चलाउनु हुन्न केटा हो, भयानक हुन्छन्। उसको भनाइको भाव यो थियो कि उसको लक्ष्यमा नपुगी जस्तो सुकै परिस्थिति आए पनि ऊ लड्न तयार छ भन्ने बुझिन्थ्यो। उसको अन्याय विरुद्धको लडाईँमा हामी अवरोध बन्नु हुन्न, हामी नै उसको लडाईँको शिकार बन्न सक्छौँ।
कुनै पनि हालतमा त्यसै छोड्नुहुन्न काका। को हुन्, कुन उद्देश्यले त्यहाँ आएर बसेका हुन् पत्ता लगाउनु पर्छ। यति गर्न सकेन भने हामी समाजको युवाको के काम?
रमेश भाइले ठिक भन्यो काका, अब त्यहाँसम्म पुगेपछि पछि हट्ने कुरै हुन्न। पत्ता लगाएर जसरी हुन्छ समाउनु पर्छ।
अब तिमीहरू नै त्यसो भन्छौ भने म के भन्नु? तर अब हामी त्यहाँ जाँदा 15-20 जना मान्छे लिएर जानुपर्छ, नत्र उनीहरूले हामीमाथि आक्रमण गर्न सक्छन्।
अब यसो गरौँ काका, दिउँसोतिर हामी तीन भाइ गएर लुकेर के गर्दैछन् हेरौँ, अनि फर्केर आएर योजना बनाएर फेरि समाउन जाउँला। त्यसो गर्दा कसो होला काका? एकपटक सोच्नुहोस् त।
के हो पुरै सेलरोटीको खुट्टै मात्रै देखिन्छ।
हेर हेर यसको भुँडी, ल यसको पनि ठुलो रहेछ। भात पनि कति खिचेको। कमलाको सुरक्षा कसरी गर्छौ तिमीहरूले? यस्तो तालले सुरक्षा गरिन्छ? सुरक्षा गर्न सक्दैनौ तिमीहरूले।
बिहान
मैले आज तिमीहरूलाई तालिम दिन्छु। ल लम्पसार परेर सुत त। माथि तल, माथि तल, माथि तल। ल यो त ठग्छ त बा। ठग्छस् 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 केटा। तल पताउन त्यति सजिलो छैन केटा। कमलाको पछि जान नपरेपछि यति त गर्नु पर्यो नि। माथि तल, माथि तल, माथि तल, माथि तल, माथि। ल यो घरको आमाको सवारी भयो। सलाम ठोको केटा हो।
हेर हेर, अब हुँदा हुँदा मेरो घर तालिम केन्द्र सुद्धा बनिसक्यो होइन?
कडाइ कडाइ।
होइन, तिमीहरूले यो गर्न खोजेको के हो? यो सब के का लागि?
के को लागि हुनु नि भाउजू? ज्यान सुरक्षाको लागि। हाम्री कमलालाई बारम्बार ज्यान मार्ने धम्की आएको हुँदा रामको 45 दिनको काम नसकुन्जेल कमलाको सुरक्षाको लागि सुर्ती र मैले मिलेर यी 4 जना पालेहरूलाई नियुक्ति गरेको।
हे भगवान, होइन यिनीहरूले कति जानेका हँ? तिमीहरूलाई नचाहिने काम सिवाय केही आउँदैन कि? होइन, यो बुहारी पनि के बाँकी होली, यस्ता बौलाहरूलाई जग्गा दिन्छु भन्ने छे। होइन, यो सानो म्यानेहरूलाई नि तिमीहरूले जहाँबाट ल्याएको ती पठाइदियो त।
कहाँ फिर्ता गर्ने कुरा गर्नु भएको भाउजू? नियुक्ति गरेको एक दिन त भएको छैन।
यिनीहरूलाई फिर्ता गर्यो भने कमला मर्छ, कमला मर्यो भने सुर्तीले जग्गा पाउँदिन, सुर्तीले जग्गा पाइन भने मेरो घर जग्गा हिँडिहाल्छ नि भाउजू। यो सुर्तीले गरेको काम हो। सुर्तीको अनुमति बिना पालेहरूलाई फिर्ता गर्न मिल्दैन।
त्यो काली हाँडी घरमा मात्रै आओस् न, त्यसको खुट्टा दुई टुक्रा पारेर भागिदिन्छु म। होइन, गर्न पनि अचकले गर्न थाल्यो है। अरे शिव, बाँचुन्जेल कहिले सुख नदिने भई कस्तै रहेछ त्यो त। अलैँची कहीँ कि।
तिमीहरूले सुर्तीले बाहेक यो घरमा अरू कसैले भनेको पनि सुन्ने होइन। तलब दिने सुर्तीले हो। जबसम्म सुर्तीले यो घरबाट जाऊ भन्दिन तबसम्म तिमीहरू यही बस्नुपर्छ। कुरा बुझ्यौ नि?
बुझ्यौ।
ल अब फेरि तालिम गर। तल माथि, तल माथि,
यो सेक्युरिटीको तालिममा चाहिँ तल माथि भन्नुभयो, सत्र गोराफाट, सलाम कसरी गर्ने, कसरी सल्युट हान्ने, के गर्ने भन्ने कुरा चाहिँ सिकाएको भए अलि राम्रो हुन्थ्यो होइन। तल माथि भनेको छ, न पुसअप गरेर मिलेको छ न केही छ, यो चाहिँ अलिकति ठिक भएन।
तल माथि, तल माथि, तल माथि।
हिजोसम्म हामीलाई परिवारको महत्त्व के हो थाहा थिएन रामदाई। जब कमला भाउजू यहाँ आउनुभयो त्यसपछि परिवार, श्रीमती अनि श्रीमतीको माया के हो भन्ने कुरा राम्रोसँग बुझ्यौँ।
हामी जस्तो निम्नवर्गीय मान्छेको लागि परिवार नै सब थोक हो भाइ। हाम्रो हरेक क्रियाकलापमा परिवारको सम्बन्ध जोडिएको हुन्छ। त्यसमाथि हामी त पुरुष पर्यौँ, परिवारलाई सुखी र खुसी देख्नैको लागि जिन्दगी व्यतीत गरिरहेका हुन्छ। आफ्ना हजारौं इच्छा र चाहनाहरूलाई हाँसी हाँसी आहुति दिएर हर हमेसा परिवारको खुसी देख्न चाहने मान्छेलाई असल पुरुष भनिन्छ। असल पुरुष बन्न त्यति सजिलो छैन भाइ। जस्तो सुकै परिस्थिति आए पनि, जति नै दुःख कष्ट भए पनि सबै कुरालाई लुकाएर परिवारको जिम्मेवारीको भारी काँधमा उठाउन सक्नुपर्छ। त्यो हामीले जन्मदै पाएको जिम्मेवारी हो। सास रहन्जेल त्यो जिम्मेवारीको भारी कहिल्यै बिसाउन पाउँदैनौँ हामीले।
रामदाईले भनेको कुराले मन छोयो साथी हो। दाई, अझै कति दिन जङ्गल बस्नुपर्ने हो?
खै भाइ, अझै 4-5 दिन जङ्गलमै बास होला जस्तो छ। म घर फर्किए पनि तिमीहरूले मलाई गरेको सहयोग कहिल्यै भुल्ने छैन। आफ्नो ज्यानको बाजी लगाएर मलाई साथ दिएका छौ। अब 2-4 दिन यी गाउँका मान्छेहरूले मेरो अनुहार देखेनन् भने यो लडाइँ मैले जित्नेछु।
हामी कुनै पनि हालतमा ती गाउँलेहरूलाई तपाईंसम्म आउन दिने छैनौँ रामदाई।
समात्ने भयो क्या हो यिनीहरूले।
मैले यिनीहरू सही नियतले आएका होइनन् भनेको थिएँ कि थिएन? यिनीहरू कमलालाई मार्नका लागि आएका रहेछन्। त्यो कुरा त यी कमलाको निधारमा प्वाल पारेको फोटोले जनाउँछ।
रमेश भाइले ठिक भन्यो काका, पक्का पनि त्यो 30 लाखको जग्गाको लागि कसैले कमलालाई मार्नको लागि यी जोगीहरू झिकाएको हुनुपर्छ, नत्र कमलाको फोटो किन बनाए?
तिमीहरूले ठिक भन्यौ, यी जोगीहरू पक्कै पनि कमलालाई मार्न आएका हुन्। जङ्गलमा बस्नु, सबै तालिमे सिपाही जस्ता हुनु, हामी सिँगै गाउँलेहरूलाई घेरामा पार्न सक्नु, कमलाको फोटो बनाएर निधारमा प्वाल पार्नु यो संयोग मात्र होइन, योजना हो। फोटोमा प्वाल पारिसक्नुको मतलब अब तत्काल कमला मारिनु हो। कतै आज बेलुकै कमलालाई मार्ने योजना पो हो कि?
हुन सक्छ। कुनै पनि हालतमा कमलालाई मार्न दिनुहुन्न। कमलालाई मार्नुभन्दा अगाडि नै हामीले तिनीहरूलाई समाउनु पर्छ। त्यसको लागि अब हामीले अर्को उपाय प्रयोग गरौँ।
टोली बाटो छेका सुराकीहरू आइपुगे।
यो के गर्नु भएको? को हो तपाईँहरू?
को हुनु नि? कमलाको सुरक्षाको लागि राखिएका पालेहरू हुन्। अब यो घरमा आउनलाई प्रतिबन्ध लगाइएको छ। तिमीहरू आउँदा पनि नाम टिपेर आउन पर्छ। ओहो, त्यसै आउन पाइन्छ?
कमला भाउजूको लागि पाले रे। कमला भाउजूलाई के भएर?
केही भएको छैन, केही नहोस् भनेर सुर्तीले कमलाको ज्यानको सुरक्षाको लागि यी पालेहरूलाई खडा गरेकी हो। त्यसको कमान्डर चाहिँ म हुँ, म।
लौ, अचम्मै भएछ यहाँ। अनि कमला भाउजू खै त?
कमला अहिले घरमै छे।
कमला भाउजू, कमला भाउजू।
ए नानीहरू आउनुभयो? यतै आँगनमा आउनुहोस् न, म तयार हुँदैछु।
हामीलाई आउनै दिँदैनन् भाउजू, कसरी आउनु र?
मैले पहिला नै राम्रो मुखले भनिसकेकी छु, खुरुक्कन जानुहोस् भनेर, नत्र राम्रो हुँदैन फेरि। घरमा आउने मान्छेलाई किन बाटो छेकेर बस्नुहुन्छ? छोडिदिनुहोस् बाटो।
छोडिदियो केटा, कमलाज्यूबाट हुकुम भयो। टोली, कमला कामको लागि सवारी भयो। कमलाको सुरक्षाको लागि तिमीहरू दुईजना पछि लाग।
किन फुर्ती पार्नु भएको काकी? के गर्न खोज्नु भएको? मलाई चाहिएको छैन कसैको पालेसाले। खुरुक्क उहाँहरूलाई आफ्नो घरमा पठाइदिनुहोस्। उहाँहरूलाई पठाउन सक्नुहुन्न भने आफ्नै घरमा लगेर राख्नुहोस्। यहाँभन्दा बढी फुर्ती पार्न खोज्नुभयो भने कमलाको रिस थाहा होला नि।
टोली यता आऊ त। अब भात र तलब त पचाउन पर्यो नि। खटाएको काम गर्नु नपरेपछि भातले सराप्छ, अन्नले सरापेको त राम्रो होइन नि। ल अब घोप्टी हो त, तालिम सुरु। तल माथि।
दुई भाइ लिएर जङ्गलबाट आउँदै हुनुहुन्छ त, किन घरमा पाली हाल्न रुख काट्न जानुभएको थियो कि क्या?
रुख काट्ने भन्दा पनि जोगी समाउन गएका थियौँ भाउजू।
जोगी समाउन? किन हाम्रो गाउँमा जोगी आएर बसेको छ र?
हो काकी, विगत 15-20 दिन यता हाम्रो परको जङ्गलमा जोगीहरू आएर बसेका छन्। ती जोगीहरू अरू जोगीभन्दा अलि फरक छन्। यी तिनीहरूले नै कुटेर टाउको फुटाइदिए। को रहेछन्, कुन उद्देश्यले आएका रहेछन् भनेर बुझ्न गएका थियौँ हामी।
हो र? किन आएका रहेछन् त? पत्ता लाग्यो?
लाग्यो काकी, तिनीहरू कमलालाई मार्ने उद्देश्यले आएका रहेछन्।
के भन्छन् यिनीहरू? यो कुरो साँच्चै हो त?
हो भाउजू, यो कुरा साँच्चै हो। सुरुमा त यो कुरा सुन्दा मलाई पनि विश्वास लागेको थिएन। जब रमेशको टाउको फुट्यो अनि कुरो के रहेछ भनेर बुझ्दा जोगीको भेषमा 5 जना आएर जंगलमा बसेका रहेछन्। त्यसपछि आज फेरि हामी लुकेर को रहेछ भनेर गएको त कमलाको फोटो बनाएर फोटोमा तीर हानेको रहेछ। यिनीहरूको लक्ष्य भनेको कमलालाई मार्नु नै हो जस्तो लाग्छ।
हो काकी, कमलाको ज्यानमाथि खतरा छ। अब हामीले जसरी हुन्छ कमलालाई बचाउनु पर्छ। कमलाको फोटोमा प्वाल पारे अनुसार तिनीहरूले तत्काल कमलालाई मार्ने योजना बनाएको हुनुपर्छ। पक्का पनि त्यो 30 लाखको लागि कमलालाई मार्नको लागि कसैले मान्छे पठाएको हुनुपर्छ।
श्रुतिले त भन्दै थिए कमलाको ज्यान खतरामा छ भनेर। त्यही ज्यान मार्लान् भनेर उसले घरमा 4 जना पाले ल्याएर राखेकी छ। लौ न बाबु, कुनै उपाय लगाएर भए पनि त्यो जोगीलाई यो गाउँबाट लखेट्नु पर्यो के?
त्यसको लागि चिन्ता नगर्नुहोस् न काकी, हामीले योजना बनाइसकेका छौँ। आजै तिनीहरूलाई हामी समाउँछौँ। उता कुरा गरेर बस्नुभन्दा पनि योजना अनुसार काममा लागौँ।
कहाँ को आइपुग्यो नखरबारी मान्छे चाहिँ बहिनी रहेछ। कडा नियम कडा छ भन्ने थाहै छैन।
होइन, तिमीहरू को हो? मलाई मेरै घरमा जान रोक्ने
हामी यो घरमा राखेका पाले हौँ। घरमा कसैलाई नसोधी भित्र बस्न नदिउँ भनेर आदेश आएको छ।
आदेश चाहिँ कसले दियो? फुरुक्क बाटो छोड, नत्र भने राम्रो हुँदैन फेरि। यी खाना नपाएकाहरूले ल्याए चाहिँ कसले?
मैले ल्याएको कुइली, फेरि आफ्नै दिदी मैले लिएर आएको। के गर्नु? तेरो आक्रमणबाट कमलालाई बचाउन यी चारजना पाले आजदेखि रामको 45 दिनको काम नसकुन्जेल कमलालाई सुरक्षा गर्न मैले खटाएको। त पनि मेरो आदेश बिना यो घरभित्र बस्न पाउँदिनस्। कता बस्ने हो बास खोज्दै गरे हुन्छ।
अब अन्त कता जानु र? ओ गाईको गोठ खाली नै छ क्यारे, त्यतै गएर बसे भइगयो नि सिर्जना। तेरो त भाग्य पनि कस्तो रहेछ है, आफ्नै घरभित्र छिर्न पनि अनुमति लिनुपर्ने।
बुढी त सहरिया बुढी कि बसन्तेको आमा पो रहेछ।
भाग्य कसको कस्तो छ त्यो त समयले बताउँछ मालती। अब यो भन्दा बढी बोलिस् भने अहिले तेरो भाग्य कस्तो छ त्यो तँलाई देखाइदिन्छु। बोल्दा विचार पुर्याएर बोल।
भो भो भो, धेरै धाक नलडा। तैँले साथ नदे नि बहिनी ज्वाइँले साथ दिन्छन् भनेर खुब बहिनी ज्वाइँलाई लिन गएकी थिइस् नि हैन? दिए तँलाई बहिनी ज्वाइँले नापेर साथ। अब तँलाई कसैले दिँदैन साथ, चुप्प लागेर बस। धेरै चलखेल गर्न थालिस् भने नि ऊ
कता हुनु नि दिदी, यसै जङ्गलतिर जाउँ भनेर हिँडेको। गाउँलेहरूले पुलिस लिएर जङ्गलतिर गएका छन् अरे जोगीहरूलाई समात्न, त्यही हेर्नलाई हिँडेको। हन तपाईँहरूलाई थाहा छैन र?
हामीलाई जोगी आएको थाहा थियो, तर पुलिस ल्याएको थाहा थिएन।
कस्तो अब रामलाई पनि त अब समातेर बर्बादै पार्छ है क्या पुलिसले लैसकेपछि त। राम
भए पुलिस आएको? अनि कतिजना पुलिस आउनु भएको छ?
खोइ त्यो त मलाई थाहा छैन। एक गाडी पुलिसहरू हतियारसहित आएका छन् अरे, मैले त भनेको सुनेको। ल अहिलेलाई चाहिँ म लागेँ।
हामी पनि घरमा मल राखेर जानुपर्छ है, को रहेछन् हेर्नलाई।
किन जानु र नानी, समाएपछि यही गाउँमा ल्याइहाल्छन् नि। अहिले म जान्छु ल, अलि हतार छ। हे भगवान, यो के अनर्थ हुन लाग्यो? राममाथि गोली पनि चल्न सक्छ। जसरी हुन्छ मेरो रामलाई बचाइदिनुहोस् भगवान।
पुलिसले पनि चप्पल लाएर हिँडेको, जुत्ता निचेकै रहन्छ कि क्या? ल उनीहरूले चाहिँ जुत्ता लगायो। ओ
धनुष बाहिरै छ भनेपछि पक्का पनि ती जोगीहरू कुटीभित्रै हुनुपर्छ।
कुटीभित्र को हुनुहुन्छ बाहिर निस्किनु। हामी पुलिस हो, पुलिस सामुन्ने आत्मसमर्पण गर्नु। तपाईँलाई चारैतिरबाट पुलिसले घेरिसकेको छ, कृपया भाग्ने प्रयास नगर्नुहोला। कृपया प्रहरी सामुन्ने आत्मसमर्पण गर्नु, बाहिर निस्किनुहोस्। मैले अब 10 घन्टासम्म पनि बाहिर निस्किनु भएन भनेदेखि हामी गोली चलाउनलाई बाध्य हुन्छौँ। बाहिर निस्किनुहोस्, आत्मसमर्पण गर्नुहोस्।
ल सेउलाको छाप्रामा नि क्या
पोजिसन 1 2 3 4 5 6 7 8 9।
निक्ल्यो त जोगी त।
हातमाथि गर्नुहोस्, घुँडा टेक्नुहोस्। हनुमान साहब हत्कडी लगाइदिनुहोस्।
राम हो भन्ने त सबैलाई थाहा छ। नमस्ते, भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोस्, कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् है त।